प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ। प्रत्येक रङ्गीन चरालाई वनको मजुर भन्न मन लाग्छ। प्रत्येक पहेँलो धातुलाई सुनको गजुर भन्न मन लाग्छ। प्रत्येक रङ्गीन चरालाई वनको मजुर भन्न मन लाग्छ। चाकरी गर्दा गर्दै यस्तो बानी परिसक्यो अब त, चाकरी गर्दा गर्दै यस्तो बानी परिसक्यो अब त, कुनै गधालाई भेटे पनि उसलाई हजुर भन्न मन लाग्छ। कुनै गधालाई भेटे पनि उसलाई हजुर भन्न मन लाग्छ। प्रसिद्ध गजलकार तथा साहित्यकार भूपी शेरचनको मुक्तक थियो यो। अर्को मुक्तक यहाँहरूको बिचमा म राख्न गइरहेको छु। मास्ने पैसा माग्ने श्रीमतीसँग बिहानभर बाजाबाज पर्छ। गुरुलाई थर्काउने विद्यार्थीहरूको दिनभर कानमा आवाज पर्छ। मास्ने पैसा माग्ने श्रीमतीसँग बिहानभर बाजाबाज पर्छ। गुरुलाई थर्काउने विद्यार्थीहरूको दिनभर कानमा आवाज पर्छ। यस्तै यस्तै छन् मैले भोगेका जीवनका यापनका कथाहरू। यस्तै यस्तै छन् मैले भोगेका जीवनयापनका कथाहरू। तरकारीको मोल घटाउँदा घटाउँदैमा बेलुकीको साँझ पर्छ। तरकारीको मोल घटाउँदा घटाउँदै बेलुकीको साँझ पर्छ। डाक्टर रविलाल अधिकारीको मुक्तक थियो। अर्को मुक्तक यहाँहरूको बिचमा राख्दैछु। जिन्दगी कसैका लागि राजनीति हो, जिन्दगी कसैका लागि मिठो प्रीति हो। जिन्दगी कसैका लागि राजनीति हो, जिन्दगी कसैका लागि मिठो प्रीति हो। अरूलाई जे जस्तो भए पनि आफूलाई त, अरूलाई जे जस्तो भए पनि आफूलाई त, जिन्दगी धोका दिने एउटा ठिटी हो, जिन्दगी धोका दिने एउटा ठिटी हो। साहित्यकार विनोद गौचनको मुक्तक थियो।